ल यहाँ यतिको सरी सरी अझै उठेको छैन, 10 मिनट भने चिया यस्तो दामी। ल अब चाहिँ हाम्रो यो लुम्बिनी घुमघाम भयो। अनि हामी चाहिँ उता बोर्डर पारी, सुनाल बोर्डर पारी राम जानकी मन्दिरमा अयोध्या जाने भनेको त्यहाँनिर चुनाव माहौल यताउति बाइकको पास सास नमिलेर हामी फर्क्यौँ हिजो। त्यो लुम्बिनीतिर स्टे गऱ्यो, लुम्बिनीतिर स्टे गरेर चाहिँ अब लुम्बिनी घुमघाम गऱ्यो हिजो बेलुका पनि। अब बिहान पनि गर्मी पनि छ, हावा पनि छ, ठिक छ। लुम्बिनी सुम्बिनी घुम्यो यताउति। अब यसपछि हामी खानसान खाएर यहाँबाट सिधै हामी पाल्पामा गएर भेट्छौँ है त। गुड मर्निङ नेक्स्ट डे है त। यो हामी बसेको होटल यो हिजो साँझ साँझ आइपुगेको थियो। अब बिहान चाहिँ फेरि एकलट मन्दिर दर्शन गर्ने, घुम्ने, त्यसपछि यहाँबाट जाने। के छ दाइ, कस्तो रह्यो त अहिलेसम्म सफर तपाईँको?
रमाइलो एकदम थकित। अब नुहाएर अब हामी बुद्धको दर्शन गर्न गइरहेछौँ।
हजुर, फ्रेस भएर ठिक छ। ल अब हामी चाहिँ यहाँ मयुरको सयरी गर्दा चाहिँ एकदम मिलाएर सस्तोमा दाइले यहाँबाट अब हामीहरूलाई चाहिँ एकदम 500 रुपियाँमा घुमाइदिरहनु भएको छ। 500 रुपियाँमा होइन दाइ?
800।
ए आइसी कि दाइ, आइसी
अब आइसी ल्याइदिनु अलिकति होइन।
आइसी 500 घुमाइदिरहनु भएको छ।
आज चाहिँ 500 घुमाइदिनु भएको छ दाइले एकदम।
यताको प्रवेशद्वार, जुत्ता चप्पल बाहिर भनेको छ। अब हामी यहीँबाट बाहिरबाट हेरेर ढोकेर फोटोसोटो खिचेर जान्छौँ। ल कम्बोडिया आयो, कम्बोडिया आयो, कम्बोडिया, कम्बोडियाको हो यो, म्यानमारको थुप्रै ठाउँको रहेछ यहाँ। खतरा स्ट्रक्चर छ क्या बनाएको। कस्तो हो यो कम्बोडियाको लुम्बिनी घुमियो। अब एक अर्को कता कता गइन्छ हाम्रो गाइड दाइले, के अरे गाइड दाइ भनेको छ यार, गाइड दाइले गर्नुहुन्छ। अब हामी कोरिया आइपुगेको छौँ। कोरियन मन्दिर दामी कोरियाको रहेछ यो चाहिँ। क्या बवाल दामी देख्दो रहेछ यो। अब हामी कम्बोडिया घुम्यो, अब थाइल्यान्ड घुम्छौँ, कोरिया घुम्छौँ, कोरिया थाइल्यान्ड सबै घुम्छौँ। कम्बोडिया घुम्यो। यो चाहिँ चाइनाको हो, चाइनाको अहिले काम हुँदैछ,
आएर चाहिँ बोलेर फेरि काम गरेछ।
काम हुँदैछ भित्र चाहिँ। चाइना गएनौँ, अब हामी चाइना पछि जान्छौँ, हामी जर्मन जान्छौँ। एउटा यताको यो चाहिँ ए यो फ्रान्सको, यो चाहिँ यो नेपालको भयो।
यो चाहिँ फ्रान्सको हो।
यो बुद्धको यस्तो बास्तै।
फेरि घुम्दै घुम्दै होइन, त्यो सिङ्गापुर मन्दिर छ नि, त्यहाँ पुग्नुहुन्छ।
हजुर हजुर,
म रिक्सा लिएर उता भएर त्यहाँ आउँछु।
ए ऊ त्यो त्यहाँ होइन है, हुन्छ। अब यो के हो, यो लेङसन टेम्पल ठिक छ, भित्र जानु भने बाहिर बाहिरबाट देखाउँछ हामीहरू चाहिँ। अनुमति बिना प्रवेश निषेध। यता पनि सब। ल अब हामी यहाँ सिङ्गापुर आइपुग्यौँ, सिङ्गापुरको मन्दिर जानु। के छ तपाईँलाई कस्तो लाग्यो सिङ्गापुर आएर?
एकदम राम्रो लाग्यो। म सिङ्गापुरमै छु आज।
सिङ्गापुरमा आज बास कहाँ सिङ्गापुरमा हुने हो?
सिङ्गापुर बस्छु आज।
ल ठिक छ। ल दाइ स्वागत छ थाइल्यान्डमा दाइ।
थाइल्यान्डमा छ
थाइल्यान्डमा छ भने दाइ हामी अहिले थाइल्यान्ड त दामी हुँदो रहेछ है।
एकदम राम्रो छ थाइल्यान्ड।
यस्तो दामी गर्मी छ क्या थाइल्यान्डमा दाइ?
गर्मी छ।
गर्मी छ थाइल्यान्डमा, गर्मी छ। यहाँ पोज पुरा पोज रेडी भइसकेको छ यहाँ फोटो खिच्नको लागि। यहाँ यस्तो रेडी पोजमा जान्छ यहाँ। यस्तो छ। अब यहाँ फोटो खिच्ने कार्यक्रम हुन्छ एकछिन। यो चाहिँ हाम्रो यो थाइल्यान्डको हो। थाइल्यान्ड घुम्यो, कम्बोडिया घुम्यो, त्यसपछि जर्मनी पनि घुम्यो हामी। स्ट्रक्चरहरू राम्रो छ। यहाँ लुम्बिनी घुम्न आउन चाहिँ जस एक हप्ता जति यसो टाइम राखेर मजाले बसेर घुम्न चाहिँ धेरै भ्याउँदो रहेछ कि, त्यही भएर चाहिँ आनन्दले बस्नु। अनि हामी त्यति टाइम नभएर चाहिँ अलिकति मात्रै यसो सर्व देखाइदिउँ भनेर भिडियोमा है त। ल थाइल्यान्ड घुमेर पनि अब हामी निस्किन लाग्यो। थाइल्यान्ड घुम्यो दाइले थाइल्यान्डमा हाम्रो बिट्टु दाई
कुछ चाहिए सब हमसे कहा तो कुछ चाहिए
थाइल्यान्डमा नै भोजपुरी बोलाउनु भएको दाइले फेरि यहाँ।
इतना दिखा था तो कहा के खाना है कि दाई ल
दाइ गाडी नम्बर कति हो? गाडी नम्बर छैन यहाँ, 66 हो।
मेरो रिक्सा नम्बर 66 हो दाई।
ल ए ल दाइ है ल। र यहाँ एकछिन फोटोसोटो पनि खिच्ने कार्यक्रम भयो। अब बोट चढ्ने भन्दै थियो अहिले पनि बोट चाहिँ अब एकदम फुल भएपछि मात्रै मान्छेहरू लान्छ, नत्र लाँदैन। बोट सोट चढ्यो होइन। अब यसो गर्छु घुमेर अब त्यो महादेवीको मन्दिर फेरि एकचोटि जान्छौँ, त्यसपछि हामी फर्किन्छौँ है त। यस्तो छ है यार, तपाईँको विदेशीभन्दा कम देखेको थिएँ यार। यतातिर ताल ताल जस्तै हो। क्यामेरा चाहिँ यहाँ ल्याउन दिएनन् अहिले, त्यही भएर क्यामेराको एक्स्ट्रा चार्ज लाग्छ र त्यही भएर मोबाइलबाट खिचेको यो चाहिँ। चार्ज खल्ली बल्ली हिजो बेलुका सिनहरू छ यहाँ चाहिँ के हो। अनि उहाँ चाहिँ गरिरहेछन्, ध्यान बसिरहेछन् त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, उहाँ ध्यान बसिरहेछन्। लुम्बिनीको नि घुमघाम पनि अब ल ल सकिएछ हाम्रो होइन है। गर्मी बिहानै गर्मी घाम चर्किसक्यो, गर्मी हुन थाल्यो, हावा चलिरहेछ। अब चाहिँ हामी लाग्छौँ अब यताबाट बिस्तारै। कहाँ लाग्छौँ त अब हामी?
अब होटेलमा
त्यसपछि हामी कहाँ हाम्रो पाल्पा रानी महल, त्यसपछि हामी रानी महलतिर लाग्छौँ उतातिर।
अब सिधै पाल्पा रानीमहल।
अब चाहिँ हाम्रो यो लुम्बिनी घुमघाम भयो। अनि हामी चाहिँ उता बोर्डर पारी, सुनौल बोर्डर पारी राम जानकी मन्दिरमा अयोध्या जाने भनेको त्यहाँनिर चुनाव माहौल यताउति बाइकको पास सास नमिलेर हामी फर्क्यौँ हिजो। अनि त्यो लुम्बिनीतिर स्टे गऱ्यो, लुम्बिनीतिर स्टे गरेर चाहिँ अब लुम्बिनी घुमघाम गऱ्यो हिजो बेलुका पनि। अब बिहान पनि गर्मी पनि छ, हावा पनि छ, ठिक छ। लुम्बिनी सुम्बिनी घुम्यो यताउति। अब यसपछि हामी खानसान खाएर यहाँबाट सिधै हामी पाल्पामा गएर भेट्छौँ है त।
बर्तुङ आइपुग्यो हामी, बर्तुङ तानसेन, यता पोखरा यता। अब हामी जान्छौँ तानसेन, 5 किलोमिटर तानसेन, पोखरा 119। बस पार्क तानसेनको उहाँ बोर्ड देखेर छ।
त्यसकै मिल्छ बस्ने यहाँ पो राख्न मिल्दैन होला, यहाँ
अनि फेरि त जम्मा छ भन्छ मान्छेले।
भोलि गर्ने भन्ने कुरो हो त्यो। तपाईँको
पाल्पा दरबार सङ्ग्रहालय यहीँ छ।
ल हामी चाहिँ पाल्पा दरबार मन्दिर यो होइन, यस्तो यस्तो छ यहाँ थुप्रो छ यस्तोहरू। अशोक स्तम्भ, लुम्बिनी भइहाल्यो, अघि गएर आएको हामी। यहाँ यस्तो यस्तो छ।
प्रताप शमशेर जबराको यो माथिको तल्ला ब्युटिफुल लेडी। नोटहरू कसले हो यो?
हेर त बाइकमा
दामी देखेछ यार, एलेक्स नेपाल जस्तो देखेछ तपाईँलाई। कति रुपियाँ यसलाई? कति यसको?
कति भन्नु
रहेछ जम्मा कति महँगो यार।
अहिले त्यो मान्छे सोधेको थियो हामीले उतातिर थियो कि
यहाँ 1 MB blogs
हामी सोधेको थियो दुईजना थियो नि त्यो।
है। ल यो धुपीको बोट त हो नि, धुपी डाँडा दामी रहेछ त। ओ क्या दामी देखेको यार। बनैमा माथि चाहिँ यता चाहिँ अलि चिसो रहेछ। सोधौँ न, सोधौँ, यतै हो जस्तो लाग्छ है। रानी महल जाने यतैबाट हो? कहाँबाट? उता चोकबाट उता हो?
एउटा घुम्ती छ तल जाने कि एउटा।
अँ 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 अगाडि घुम्ती। ल ल हो यहाँ हेर्नु, यहाँ 1 MB blogs, 1 MB। ए गाडी आयो। पुरै ओह्रालो न ओह्रालो रहेछ। उहाँबाट 13 किलोमिटर भनेको 15-16 किलोमिटर रहेछ। यस्तो दुईवटा बाटो आउँछ, रानीमहल यता तल अनि रिडी जाने माथि। Have a look, side view. ल है हजुर, रानीमहल आयो है, रानीमहल Coast River campsite. ल हजुर, यही हो। ल रानीमहल आइपुग्यो हजुर, यही हो रानीमहल। अनि तल यता कालीगण्डकी राफ्टिङको पनि रहेछ, कालीगण्डकी रानीमहल। ल फाइनली यता रानी महल पनि आइपुग्यो हामी। शिवजीको मन्दिर, शिवजीको मन्दिर पछाडिको घन्टी, यहाँ यो कालीगण्डकी, कालीगण्डकी हो यो चाहिँ। यहाँ त वाह, ल हेर्नुहोस् यता कालीगण्डकी।
दामी देख्यो, दामी दामी। ल जानुहोस्, पोखरीमा करेन्ट छ, नजानु होला। यस्तो छ। जर्नल खडक शमशेर होइन हुन्छ उहाँहरू पठाइन होला तल झर्दा फोटो खिच्ने आउनु यहाँबाट। वाह दामी भ्यू देखिन्छ यहाँबाट। यता यो भागपट्टिबाट चाहिँ ट्याक्क ल हेर्नुहोस्, सूर्य अस्ताउनु छ, कालीगण्डकीको भ्यू यस्तो राम्रो छ यताको भ्यू। पानी सुकेको हो क्या अहिले त, पुरो खोलै आउँछ होला हो। यो पाल्पा दरबार
एकदम एकदम रमाइलो।
तपाईँको पहिलोचोटि हो यो?
मेरो पहिलोचोटि हो।
ए मेरो चाहिँ होइन दाइ, मेरो चाहिँ फर्स्टचोटि हो, फर्स्टचोटि हो।
पहिलोचोटि हो।
मेरो चाहिँ फर्स्टचोटि हो, दाइको पहिलोचोटि हो। ल यताबाट चाहिँ कहाँ पुग्ने यो प्रवेश निषेध ल तलतिर। ल यो चाहिँ यहीँ बस्ने मान्छेहरूको रहेछ क्या हो तल प्रवेश निषेध। तल जमानाकै छ कि यो काठको यो भर्याङ ट्याक्कै गर्ने बेला बडा मजाको छ यो। लाग्यौँ है त अब रानीमहल पनि अब यहाँ घुम्यो, साँझ साँझ भइसक्यो, अब लाग्छौँ हामी। यही हो, तपाईँहरूलाई देखाउनु जति नै सक्नु देखाइहाल्यौँ, यही हो।
भैरवा बुटबल
बिहान चाहिँ भएर बुटबल थियौँ, अहिले यहाँ रानीमहलमा पाल्पा आइपुगिसक्यौँ हामी है त। अब हाम्रो यहाँ के कुरा आयो भन्दाखेरि चाहिँ आजको रात चाहिँ अब हामी यता यो क्याम्पिङमा बस्ने भयो, पारी उता रानीमहल अनि हामी यतातिर यो एरियामा यो हामी चाहिँ यता बस्छौँ। त्यही भएर अब आजको रात चाहिँ यहाँ क्याम्पिङतिरै हुने भयो, अब यतातिर बसोबास गर्छौँ। ल अब यहाँ एकछिन हाम्रो यहाँ बार्बिक्यू पनि हुँदैछ, आओ साग यताउति गरेर। यस्तो मौसम छ के हेर्ने यहीँ। ल दाइले यस्तो दामी पाराले हाल्दै हुनुहुन्छ
एकदम।
एकदम। हाम्रो चाहिँ ट्याक्क भ्यू अलिअलि देखिन्छ, टेन्ट यहाँ छ, ट्याक्क यहाँ देखिरहनु भयो होला, उता यो छ होइन दाइ के छ। एक दुईजना हो, दुईजना धेरै खाँदैनौँ हामी त, टुरमा जम्मा ननभेजै खाएर आइरहेको हो। यस्तै हो आजको चाहिँ अब रात टेन्टमा हुन्छ यहाँ। हाम्रो दाइ यो हाम्रो तपाईँको
हजुर, म बाबु छेत्री।
तपाईँको यो सबै छुट्टै छुट्टै होला यहाँ, के पसल ससल नाम छ यताउति केही?
हजुर, स्याङ्जा बिच होइन, काली स्याङ्जा बिच हो, पसल कालीगण्डकी एडभेन्चर।
स्याङ्जा, ए स्याङ्जा बिच त्यहाँ, ए त्यहाँ बोर्ड पनि देखेको थिएँ, त्यो म भोलि बिहान पनि देखाइदिन्छु एकचोटि फेरि। यसो आउनु होला बाबु दाइ कहाँ यसो बस्नु भयो भने हुन्छ आउँदाखेरि। ठिक छ, पाकेकै छैन जस्तो छ यार। त्यो हेर्नु न कोइला निक्ल्नु लागेको छ यार, कोइलाले सार्नु न अलि यसरी। अब यो मान्छेले बार्बिक्यू गरेर कहिले खुवाउने हो हामीलाई यार। कति डढिसक्यो तल तल घुमाउनु त यार, त्यो झिर घुमाउनु त झिर।
भर्खर
अब यसरी डढेको खुवाएपछि के काम लाग्यो त नि यार त यार त।
हेर न एकचोटि
ए यार यो उल्टो छ यहाँ। ल यार चौटा झरिसक्यो। प्लेट खै, प्लेटमा हाल्नु न। खै गएर
घुमाउनु पर्छ।
घुमाउन त घुमाएको हो, एकचोटि त पनि एकचोटि हेरिदिनु त कस्तो छ।
घुमाएपछि दाइ।
टाइट टाइट भएको।
Hello hello guys, good morning, good morning from Palpa.
पाल्पाबाट है त, गुड मर्निङ है। तेरिका निस्क्यौँ त ल। हिजो बेलुका देखाउन सकेको, बिहान यस्तो छ, चिसो चिसो छ यहाँ। थ्याट उता गयो भने त यहाँ चिसो भएर आयो, यहाँ जाडोहरू सुत्नु हुँदै उठ्ने हुँदै उठ्ने होइन भने
अब उठ्ने हो अब 5 मिनटमा।
ए त यार उठ्नु न यार, चिसोमा फ्रेसमा बाहिर फ्रेस हावा उठ्नुहोस्, अनि त्यसपछि चिया सिया खानुहोस्।
एकदम चिसो।
म चाहिँ यहाँ दाइलाई सर्भिस गर्न लाँदैछु, चिया सर्भिस चढाएको भएर। दाइ चाय ल चाय चाय भाइ चाय ल। यहाँ यतिको सर्भिस गर्ने अझ उठेको छैन, 10 मिनट भने चिया यस्तो दामी ल्याइदिएछु, यस्तो दामीले यस्तो मौसममा यस्तो सिन नजारा छ, यस्तो छ यस्तो छ यार। मान्छे यार उठ्ने नामै लिँदैन त यार, कादिहाल्नु ल कादी ट्याक्क भएर कहाँ निचोरेर स्याट भएर खान लगाइरहन्।
ल good morning, good morning, thank you, thank you. हो
दामी छ, मिठो छ।
एकदम दामी मिठो छ एकदम।
उठ्नु पऱ्यो नि त यार, निस्किनु पऱ्यो, बाहिर निस्किनु पऱ्यो कि उठ्नु पऱ्यो के।
अब उठिहाल्यो।
चिया सिया खान्छौँ, त्यसपछि हामी फ्रेस हुन्छौँ, बाइक साइक स्टार्ट गरेर त्यसपछि यहाँबाट टाप कुलेलाम फर्किन्छौँ, त्यसपछि आफ्नो गन्तव्यतिर फर्किन्छौँ है त।
ल त लाग्यो है, केही छुटे छुटे छ भने यसो राखिदिनु होला, फोन गरौँला। ल त है। ल अब हामी चाहिँ यहाँबाट निस्कियौँ क्याम्पिङबाट। हिजो साँझ भएको थियो अनि आज स्टे यतै गरियो। रमाइलो ठिकै राम्रै भयो। ल रानीमहल त्यहाँ छ, तल कालीगण्डकी अनि रानीमहल। ल हेर्नुहोस् फ्रन्ट भ्यू।
यो एरिया के अरे, यो काफल के अरे, के काफल हजुर
रामपुर यताबाट रे, वालिङ यता। हाम्रो दाइले यहाँ बाटो देखाइदिनु लानु भएको छ। हजुर ए यताबाट हो दाइ? ए हस् धन्यवाद। टन्नै छ यहाँ राइडर, पुरा राइडरको हालत पुरै जस्तै छ।
ल अब हाम्रो चाहिँ यो यात्रा चाहिँ कहाँदेखि भन्दाखेरि
रानीमहल।
रानीमहल छुट्टो भयो, त्योभन्दा पहिला भैरवा, सुनौली यताउतिको यात्रा अब कहाँदेखि थियो भन्ने कुरा तपाईँहरूले देखिहाल्नुभयो होला अगाडि भिडियोमा। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर घरतिर आइपुगेका छौँ। अब यो भ्लग चाहिँ अब के कस्तो लाग्यो तपाईँहरूलाई मिलेर हेर्नु होला, केही सल्लाह सुझाव भए दिनु होला। अब यस्तो यस्तो भयो भ्लग होइन, अब कस्तो लाग्यो दाइले तपाईँहरूलाई?
एकदम रमाइलो र राम्रो पनि।
राम्रो भयो होइन त टुर?
ल।
ल अब त्यसपछि सबैजनालाई बाई बाई है त, नेक्स्ट भ्लगमा भेटौँ न फेरि है त।